नमस्कार, तपाईँ अहिले हेर्दै हुनुहुन्छ हाकिम साहब भ्लग।
यो नि यता लिनु।
यतिखेर म गोर्खा नगरपालिका वार्ड नम्बर 6 त्यो पछाडि देखिरहनु भएको छ गोर्खा जिल्लाको सङ्ग्रहालय। आज 2082 साल असोज महिनाको 16 गते अर्थात् बडा दसैँको दशमी, आज टिका लगाउने दिन।
बिस्तारै आउँछ है, बिस्तारै आउनु, सबैले ल्याउँछ।
म यहाँहरूलाई मेरो भ्लगमा जानकारी दिनेछु।
अर्को यस्तो छैन।
मेरो हजुरबा विष्णुहरि मरहट्टा। बा कति वर्ष हुनुभयो? कति वर्ष हुनुभयो?
म
के बाल्नु भयो होला त्यो
हजुर
93।
झिक्दै लुगाला भने त गएर यहाँ नगर्नु त।
93 वर्ष हुनुभयो। नाति नातिना केटीकेटी कति भए? छोरछोरी नाति नातिना कति हजुरको?
सङ्ख्या लिनुपर्छ।
कति याद छ हजुरलाई? कति नाति नातिना कति?
सबै गर्दा 35 जना।
35 जना हुनुहुन्छ। कति पुस्तासम्म हुनुहुन्छ अहिले हजुरबाट गन्दाखेरि? कति पुस्तासम्म? कति पुस्तासम्म हुनुहुन्छ?
हामी 3 पुस्ता 4 पुस्ता नि।
4 पुस्ता छ। हामी चाहिँ आज यहाँ टिका लगाउँछौँ। टिका लगाउने ठाउँ तयारी गर्दैछौँ। यो लगाउनको लागि तयारी गरेको रातो टिका, पहेँलो केसरी, जमरा, यो समयबजी, ध्वजा अनि यो मिठाई बिस्कुटहरू देखिएको छ।
पानी हाल्नु है ल।
उहाँ चाहिँ मेरो हजुरआमा। आमा कति वर्ष हुनुभयो?
अहिले 89।
89 लाग्नुभयो है।
हजुर।
कतिवटा छन् केटीकेटी? छोरछोरी कतिवटा आमाको?
6वटा।
6वटा छोरछोरी अनि नाति नातिना 15वटा नाति नातिना अनि पनातिनीहरू फेरि कतिवटा छन्?
15वटा।
पनाति पनातिनी 18वटा।
पनाति पनाति 18वटा।
ओहो, सबै हुर्काउनु भयो है।
हुर्कियो बाबु, आफू बुढो भयो थाहा छैन।
हामीले देख्दा त जस्ता तस्तै हुनुहुन्छ। अब आज टिकाको साइत आमा कति बजे छ टिकाको साइत?
खै 11 कतिमा हो।
11 बजेर 53 मिनट है।
हजुर।
अब सबै छोरा बुहारी नाति नातिना सब जम्मा हुन्छन् है,
अहिले घरमा हाजती हुन्छन्, छोराका चाहिँ हुन्छन्, छोरीका चाहिँ हुँदैनन्।
घरमा भाजती हुन्छन्। यहाँ घरमा को को छन् अहिले म यहाँहरूलाई देखाउने छु।
हजुर।
ल, मेरो हजुरबा र हजुरआमा, म चाहिँ जेठो छोरोको जेठो नाति। यहाँ टिका थाप्नलाई तयारी भएर बसेको छु। सायद 11 बजेर 53 मिनट भन्ने छ। हामी चाहिँ 12 बजेभन्दा पछाडि सुरु गर्छौँ, किन 12 पार्ने भनेर यहाँहरू कुर्दै गर्नु होला है। ल है गाइज, मेरा छोरछोरीहरू बडा दसैँ 2082 सालको टिका लगाउनलाई तम तयार भएर बसेका छन्। हामी धेरै छौँ अझै पनि, हामी जम्मा हुने क्रम जारी नै छ। यहाँहरू कुर्दै गर्नु होला है। मेरो कान्छो अङ्कल र भाइ। अङ्कल के छ दसैँको माहौल कस्तो छ? रमाइलो लागिछ कि छैन? पानी पर्ला जस्तो के छ?
रमाइलो छ, पानी पर्ला जस्तो, पानीको छिटा सिटा हान्ला।
हामी पानी पऱ्यो भने यो सबै सामान लिएर फेरि कोठामा कुद्नुपर्छ हो। के छ भाइ, के छ खबर सुजन भाइको?
अल is well दाइ, दसैँ लाखा ठिक छ, रमाइलो एकदम।
हो के छ दसैँको माहौल? दसैँ लाग्छ, झरी पर्ला जस्तो छ है।
झरी पर्न जस्तो पानी छिटा हाने दाइ,
हिजोको पोहोर मिठाई भएको थियो होइन?
दामी भएको थियो।
निम्ता खाइयो। अब घरको एक लट सेकुवा बाँकी नै छ।
अहिले खाने हो टिका लगाएपछि।
ल यहाँ हामी लाइन लाएर बसेका छौँ। बा, आमा, अङ्कल, भाइ, म, यहाँ छोरछोरीहरू बसिरहेछन्।
हामी यहाँ टिका लगाउने तयारी हुँदैछ।
आयुर्द्रोणसुते श्रियो दशरथे शत्रुक्षयो राघवे ऐश्वर्यं नहुषे गतिश्च पवने मानश्च
अलिक रातो लगाइदिन्छ अलि ठुलो लगाइदिनुहोस् धेरै।
जगदम्बा भवानी मे सहायं करिष्यसि।
दुर्योधने। शौर्यं शान्तनवे बलं हलधरे सत्यं च कुन्तीसुते विज्ञानं विदुरे भवन्तु भवतां कीर्तिश्च नारायणे।
बाले आमालाई बडा दसैँ 2082 सालको टिका लगाएर आशीर्वाद दिँदै हुनुहुन्छ।
यावत्तोयधरा धरा धर धरा।
काली भद्रकाली कपालिनी।
सुपर।
काली भद्रकाली कपालिनी दुर्गा काली भद्रकाली कपालिनी दुर्गा।
जताततै घमाइलो दसैँ रमाइलो, जताततै घमाइलो दसैँ रमाइलो।
अब श्रीमतीजी कस्तो लागिरहेको छ 2082 सालको बडा दसैँ? रमाइलो भएको छ है। अझै धेरै टिका लाउनु बाँकी नै छ। नानी पनि राम्रो सुनिन त्यहाँ कस्तो राम्रो आएको छ बा। धेरै तेल रहेछ नि त्यो। सुममलाई दिँदा अनि च्याप्प टिका चिउराले टक्क मिलाएर हुन्छ। अब यत्रो एकचोटि पकाएँ दिदीलाई तिमीले है।